स्वास्थ्य सेवा विभागले गत साउन 30 गते आइरन फोलिक एसिड खरिदका लागि बोलपत्र आह्वान गर्यो। 15 करोड रुपियाँ बराबरको ट्याब्लेट खरिद गर्न विभागले प्रति ट्याब्लेट 93 पैसा लागत अनुमान राखेर प्रक्रिया अघि बढाएको थियो। तर त्यो प्रक्रिया विवादित हुन पुगेको छ। कतै औषधि खरिदका नाममा सेटिङ चलिरहेको त होइन? आइरन फोलिक एसिड सरकारले निशुल्क दिने 98 प्रकारका अत्यावश्यक औषधिको सूचीमा पर्छ। यसको खरिद गर्ने जिम्मेवारी प्रदेश तथा स्थानीय सरकारको हो। तर स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयसँग अनुरोध गरी केन्द्रबाटै खरिद गर्ने गरी विभागलाई भनेपछि प्रक्रिया अघि बढेको हो।
विशेष गरेर एक्सपायरीको कारणले गर्दाखेरि हेर्दाखेरि स्टक देखिने, तर अचानक रूपमा चाहिँ एक्सपायर भएर आइरन चक्की र फोलिक एसिडको अभाव भयो, अब खान पाएन भनेर जताततैबाट आवाज उठेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अर्थ मन्त्रालयलाई अनुरोध गरेर बजेट व्यवस्थापन गरी हामीलाई खरिद गर्नु भनेर भनेको हुनाले हामीले प्रक्रिया अगाडि बढाएका हौँ।
विभागले यसअघि आर्थिक वर्ष 2079-80मा यसै गरी खरिद गरेको 6 करोडभन्दा बढी ट्याब्लेट डेट एक्सपायर भएको थियो। स्थानीय र प्रदेशले खरिद गर्नुपर्ने यो औषधि कति मौजदात छ भन्ने समेत बुझ्दै नबुझी विभागले प्रक्रिया अघि बढाएको हो।
अब अहिले स्थानीय तहमा एडिक्वेट मात्रामा छ भनेदेखि हामी मन्त्रालयसँग छलफल गरेर अब यो बजेटलाई चाहिँ स्थानीय तहमै पठाउनेमा कोसिस गर्छौँ। यदि आइरन र फोलिक एसिडको अभाव छैन भने यो प्रक्रिया यहाँ रोकेर हामी स्थानीय तहमै पठाउनेमा चाहिँ मन्त्रालयसँग पहल गर्छौँ।
एक त स्थानीय र प्रदेश सरकारले खरिद गर्नुपर्ने औषधि केन्द्रले किन किन्न खोज्दैछ भन्ने प्रश्न उठेको छ। अर्कोतर्फ हालै सुदूरपश्चिम प्रदेश सरकारले प्याकेज मार्फत प्रति ट्याब्लेट 55 पैसामा खरिद गरेको यो औषधि विभागले 93 पैसा लागत अनुमान राखेर प्रक्रिया अघि बढाएपछि मिलेमतो पो हो कि भन्ने आशंका देखिएको छ। स्वास्थ्य सेवा विभागले पनि यसलाई स्वीकार गर्दै मिलेमतो भए नभएका बारे अध्ययन गर्ने बताएको छ।
अब त्यो बाहिरबाट मिलेमतो गरेर टेन्डर हालिया छ भन्ने हल्ला आएको छ, तर अब त्यसको ठोस प्रमाण चाहिँ मसँग अहिलेसम्म छैन। त्यो ठोस प्रमाण भए त तुरुन्तै क्यान्सल गरिहालिन्थ्यो मिलेमतो हो भनेदेखि त, तर अब ठोस प्रमाण भेटेको छैन। लागत अनुमानमा प्रश्न उठेको छ, हामी लागत अनुमानमाथि चाहिँ अध्ययन छलफलको क्रममा छौँ। सँगसँगै स्थानीय र प्रदेशहरूमा आइरन र फोलिक एसिडको के छ अवस्था भनेर त्यो पनि हामीले माग गरिसकेका छौँ। त्यो माग आइसकेपछि उनीहरूको यदि एडिक्वेट छ भनेदेखि फर्दर छलफल गरेर के गर्ने भन्ने निर्णय गर्छौँ।
यता स्वास्थ्य मन्त्रालय भने आधारभूत औषधि प्रदेश र स्थानीय तहको जिम्मा भए पनि कथम कदाचित उनीहरूले खरिद गर्न नसकेमा आवश्यक पर्न सक्ने भएकाले बफर स्टकका रूपमा राख्न विभाग मार्फत खरिद गर्न सुरु भएको बताउँछ।
कहीँ अब स्थानीय तहले वा चाहिँ भन्नाले प्रदेशले विविध कारणले गर्दा खरिद गर्न सकेन भने त फेरि जनता त ती नेपालकै जनता हो नि, जसलाई सङ्घले नै हेर्नुपर्ने हुन्छ। त्यस आधारमा बफर स्टकको रूपमा चाहिँ सङ्घले चाहिँ भन्नाले किन्ने गरेको चाहिँ हो। तर पछिल्लो समय स्थानीय तहहरूले पनि किनिरहनु भएको छ, तर उहाँहरूले स्थानीय तहले चाहिँ बाट नै माग, प्रदेशबाट नै दरसूची सबै ल्याएर विभागले चाहिँ पनि केही देशभरिलाई पुग्ने होइन, केही स्टक राख्ने गरी चाहिँ भन्नाले किन्न चाहिँ भन्नाले सुरु गरेको हो।
मन्त्रालयका अधिकारीहरूको भनाइ नै आपसमा विरोधाभासपूर्ण देखिन्छ। यी भनाइ पनि आफैमा विश्वसनीय सुनिँदैनन्। के मन्त्रालयले भने जस्तै गरी सबै औषधि यसै गरी सङ्घीय सरकारले स्टक राख्न किन्ने गरेको हो त? त्यो पनि होइन, किनकि अरू धेरै औषधि सङ्घले खरिद नै गर्ने गरेको छैन। तर आइरन फोलिक एसिड खरिद गर्न स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयसँग नै स्वीकृत लिएर विभागलाई निर्देशन दिनु र प्रदेशले खरिद गरेको दरभन्दा बढी लागत राखेर प्रक्रिया अगाडि बढाउनुले कतै सेटिङ त छैन भन्ने प्रश्न उठेको हो।